हरेक वर्ष माघ 1 गते मनाइने माघी थारू समुदायको सबैभन्दा ठूलो मौलिक पर्व हो। माघीमा परिवारका सदस्यहरू एक ठाउँमा भेला भई परम्परागत खानपान, नाचगान र संस्कारको पालना गर्छन्। विशेष गरी ढिक्री, घोङ्गी, माछा, सुँगुरको मासुका जस्ता परिकारले माघीको रौनक बढाएको छ। माघी केवल भोजनको पर्व मात्र होइन, सामाजिक सम्बन्ध नवीकरण गर्ने, आपसी विवाद समाधान गर्ने र नयाँ जिम्मेवारी बाँडफाँड गर्ने अवसर पनि हो।
गाउँमा बरघर चुनिएको हुन्छ। गाउँभरिको बरघरको घरमा चाहिँ जाने सबै गाउँको टोल टोलको टोलवासीहरू बरघरको घरमा गएर नाचगान गरेर त्यहाँदेखि उद्घाटन हुन्छ हाम्रो घर घरमा। पछि देउसी भैलो खेले जस्तै घर घरमा नाच्दै दान दक्षिणाहरू लिँदै त्यसरी हामी अगाडि बढ्छौँ।
माघी पर्व हाम्रो यो परम्परा पनि हो, नयाँ वर्ष पनि हो। र यो माघ नयाँ वर्षमा के हुन्छ भने हाम्रो एक वर्षको काम बाँडफाँड गर्ने टाइम पनि हो। त्यसैले हाम्रो धेरै टाढा टाढाहरू दाइभाइहरू कमाउन गएको पनि विदेशबाट आउने तयारी गर्ने होइन। र हाम्रो यो यही बेला हो हामी थारूहरू ना एकदम विभिन्न प्रकारहरू बगाउने, जस्तै ढिक्री, सिधरा, दुख्नी चटनी, घोङ्गीहरू होइन, माछाको सानो माछाहरू।
माघीका अवसरमा गाउँमा गुरुवा पूजा, सामूहिक जमघट र नृत्यको आयोजना गरिन्छ। युवा पुस्ता आफ्नो मौलिक पहिचानप्रति गर्व गर्न सिक्छन् भने ज्येष्ठ नागरिकहरूले अनुभव साटासाट गर्छन्।
यो माघी पर्व भनेको हामीले शिवरात्रि मानौँ कि शङ्कर भगवानलाई ईश्वरीय भगवान मानेर उसको चाहिँ नि पूजा आर्जा धर्म संस्कारको बारेमा पनि हुन्छ।
हामीले हाम्रो पहिलेदेखि चलिआएको परम्परालाई जोगाएर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ। अनि हाम्रो सबभन्दा ठुलो चाडपर्व भनेको चाहिँ माघी हो।
यो हामीले हाम्रो बाउबाजेबाट सिकेर आएका हौँ र अबको हामी युवाहरूले हामीभन्दा साना भाइ बहिनीहरूलाई हामी पनि यस्तै सिकाउँदै जान्छौँ।
संस्कृति, सहकार्य र सद्भावको सन्देश बोकेको माघी पर्वले थारू समुदायको मौलिकता झल्काउँछ। बदलिँदो समय सँगसँगै आफ्नो पहिचान नबिर्सी अघि बढ्ने थारूहरूको सङ्कल्प माघी मार्फत अझ बलियो बनेको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।